नाम चाहिँ सकुना श्रेष्ठ हो। म चाहिँ पुल्चोक बस्छु। अनि यहाँ चाहिँ अब साथी रविना श्रेष्ठज्यूले चाहिँ एउटा मनमा राखेर चाहिँ एउटा मन्दिर बनाउने सोचमा लाग्नुभएको रहेछ। त्यसमा चाहिँ म पनि एउटा अब समाजसेवाको नातामा सल्लाहकारमा बसिरहेको छु। अब केही पऱ्यो भने अब हातेमालो गर्नुलाई म पनि तत्पर छु भनेर यो शिव मन्दिर बन्दैछ, भिमेश्वर हाम्रो शिव मन्दिर के अरे यो वैभव धाम भनेपछि यो चाहिँ एकदमै परिचय ठाउँ नै रहेछ, ठुलो ठाउँ, राम्रो ठाउँ, अब जङ्गलको माथि उसमा एकदम रमाइलो होला जस्तो लागिरहेछ। यसमा चाहिँ आउनु पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। अब पवित्र अब धाम बनेपछि सबैले सहयोग गर्नुपर्छ। अब सबै अब सरकारपट्टिबाट पनि यहाँको बस्ने बस्तीको सबै अब ठुल्ठुलो अध्यक्षहरूले पनि अब हाम्रो अब सबै साथीभाइ अब मिडियाहरूले पनि सबैले सहयोग गरेर यहाँको मन्दिरलाई चाहिँ धेरै नै माथि विकास गर्नुपर्ने जस्तो लाग्छ मलाई।
नमस्कार, म बबिता सिटौला, म गायिका हुँ। यहाँ रविना श्रेष्ठज्यूले आज मलाई निमन्त्रणा दिइसकेको छ। उहाँले चाहिँ आफ्नो भिमेश्वर वैभव धाम भनेर शिवलिङ्ग स्थापना गर्दै हुनुहुन्छ उहाँले चाहिँ आफ्नो। अनि त्यस कार्य सिलसिलामा चाहिँ हामीहरूलाई निमन्त्रणा दिइसकेको थियो। हामीहरू आफ्नो एक ग्रुप भएर आएको छौँ। एकदमै रमणीय स्थल लाग्यो मलाई चाहिँ, भगवानको साक्षात् प्रकट भएकै स्थल जस्तो महसुस भयो मलाई चाहिँ। किनभने माथि गएर डाँडामा गएर हेर्दाखेरि चाहिँ उहाँले दुईचोटि खन्नु बित्तिकै 81 गणेश भगवानको स्वरूप जस्तै शालिग प्रकट भयो त्यहाँ माथि। अनि त्यस कारणले भगवान्ले मलाई यहीँ स्थापना गर भनेको जस्तो लाग्यो। अनि पहिला पनि उहाँले चाहिँ म भिमेश्वर भगवान्लाई स्थापना गर्ने ठाउँ कहाँ होला, मलाई एकचोटि चाहिँ लुम्बिनी लिएर हिँड्नुहोस् न, त्यहाँ सार्वजनिक जग्गा जमिनहरू भयो भने मलाई चाहिँ भगवान् स्थापना गर्नलाई सपनामा बारम्बार मलाई देखाउँछ, के गर्ने होला भनेर साथीको रूपले उहाँले मलाई सल्लाह लिइसकेको थियो एकचोटि। अनि मैले चाहिँ के भने, यत्तिका हाम्रो काठमाडौँ भ्यालीमै एकदमै रमाइलो ठाउँहरू छ, बरु त्यही स्थापना गर्नु न। त्यतिखेर बर्खाको टाइम थियो, अनि बाटोघाटो पनि अलिकति भत्किराख्ने, हाम्रो यो मुङलिङ नारायणघाटको बाटो फेरि कति घन्टा बन्द हुने, त्यो कारणवश हामीहरू चाहिँ त्यहाँ जान पाएनौँ। अब आज चाहिँ परमात्माको कृपाले, राजीको कृपाले होला सायद उहाँलाई यो स्थलमा जुराएको रहेछ। हामीलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। भगवान्ले आफ्नो बस्ने स्थान आफैले पनि उहाँलाई सपनामा देखाउनु भएको भनेर उहाँले मसँग जिज्ञासा गर्नुभएको थियो यो सम्बन्धी।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
त्यो घण्टा पनि बजाइदिए भए हुन्थ्यो।
विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। शान्तिः शान्तिः शान्तिः।
यो पहिला पहिला ऊ त्यसमा
जुन हामीले चाहिँ शिलान्यास गऱ्यौँ संयुक्त रूपमा महालक्ष्मी नगरपालिकाको मेयर रामेश्वर श्रेष्ठ र हाम्रो गोदावरी नगरपालिकाको मेयर गजेन्द्र महर्जनज्यूको संयुक्त उसबाट यो चाहिँ एउटा चाहिँ धार्मिक धामको रूपमा, वैभव धामको रूपमा जुन स्थापना गर्न भनेर यो चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा त त्यसै पनि यसको पहिचान थियो र पर्यटक स्थललाई यसलाई अझै प्रवर्धन गर्नको लागि धार्मिक पर्यटनको रूपमा पनि यसलाई प्रवर्धन गर्न सकियोस् भन्नको लागि चाहिँ हामीले यो डाँडे गौडाको यस ठाउँमा चाहिँ हामीले एउटा शिलान्यास गऱ्यौँ। यो चाहिँ लगभग समुद्री सतहबाट 2800 फिटको उचाइमा पर्छ र यसबाट चाहिँ लगभग उपत्यकाकै त सिन नभनौँ तर यता गोदावरी, यता पाटन महालक्ष्मी लगायत पाटन र भक्तपुरको मनोरम दृश्यलाई राम्रोसँग सीमावलोकन गर्न सकिन्छ र यसको चारैतिर जुन हरियालीहरू छ र यहाँभित्र चाहिँ प्राकृतिक वन्यजन्तुहरू पनि यसको आसपासमा छ, जस्तो बाघहरूदेखि लिएर अरू पनि वन्यजन्तुहरू छन्, त्यसको पनि संरक्षण गर्न जरुरी छ। र हामीले यसलाई अझै प्रवर्धन गर्नको लागि यो बाटो जुन अहिले हामी तपाईँ आउनुभयो, यो बाटो सूर्यविनायकदेखि चाहिँ भक्तपुरसम्म हामी छिर्नको लागि चाहिँ एउटा मैले नगरपालिकाको तर्फबाट हामीले चाहिँ सर्वे गरिदिनलाई प्रस्ताव पनि राखिसकेका छौँ। यसमा तिनवटै नगरपालिकाको महालक्ष्मी, सूर्यविनायक र गोदावरी तिनटै नगरपालिका मिलेर चाहिँ हामीले संयुक्त रूपमा पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। किन महालक्ष्मी बिचमा छ, यतापट्टि गोदावरी छ, उतापट्टि सूर्यविनायक छ र यसरी चाहिँ यसलाई पर्यटनको साथसाथै धार्मिक पर्यटनको विकास गर्नको लागि बाटो यातायातको चाहिँ विकास गर्नुपर्छ र यातायातको विकासको लागि पनि हामी चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट हामी प्रयत्नरत छौँ।
म गजेन्द्र महर्जन, गोदावरी नगरपालिका प्रमुख। गोदावरी नगरपालिका 2 अन्तर्गत यो जुन चाहिँ विष्णु नारायण मन्दिर एरियाको जुन चाहिँ यो पाटले वन क्षेत्र हामीले पर्यटकीय रूपमा पनि विकास गर्ने उद्देश्यले हामीले चाहिँ यसमा चाहिँ साइकल ट्रेकिङ लगायत अन्य योजना हामीले छुट्याइरहेका थियौँ। तर आज एकदम राम्रो दिन जुन चाहिँ भिमेश्वर वैभव महादेवको जुन चाहिँ आज शिलान्यास भएको छ, यसले गर्दा पक्कै पनि हाम्रो देश मन्दिरै मन्दिर भएको देश र अझ एउटा चाहिँ पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रमा यो क्षेत्रलाई चिनाउनुको लागि मलाई लाग्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमासम्म फैलाउनलाई मद्दत पुग्छ र त्यसको लागि नगरपालिकाको तर्फबाट हामी सक्ने सहयोग हामी गर्छौँ। तपाईँको चाहिँ यो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र हो। यहाँको तपाईँको यो प्राकृतिक स्रोत साधन वन जङ्गलको चाहिँ जुन चाहिँ छ, यहाँको चाहिँ जुन आफ्नै महत्त्व छ, त्यसलाई अझ परिचित गराउन चाहिँ आजको यो चाहिँ शिलान्यास कार्यक्रमले जुन यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन अझ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
नमस्कार, म रविना श्रेष्ठ, म पाटनमा जन्मिएकी हुँ। हाल म लाजिमपाटमा बसेको छु। म चाहिँ काली ताण्डव, शिव ताण्डव बच्चैदेखि गर्छु होइन। मेन मेरो व्यवसाय भन्दा पस्मिनाको व्यवसाय हो। अहिले समाजसेवा धेरै गर्न थालेको छु। अनि रामायण एकीकृत रामायण भजन पनि प्रसारित छु हालमा।
श्री भिमेश्वर महादेव-वैभव
यसमा चाहिँ भगवान्ले भन्नुभएको छ यो देश सङ्कटमा छ अरे, देश बचाउनलाई र मानिसहरूको धेरै शत्रुहरू बढेछ अरे, मानिसमा मानवता नै नभइसक्यो अरे, त्यसैले तिमीले भिमेश्वर महादेव खडा गर्नु भन्नुभएको थियो।
काठमाडौँ उपत्यकाभित्र ओझेलमा परेको अति सुन्दर तथा रमणीय धार्मिक तीर्थस्थलको स्थलगत भ्रमण तथा श्री भिमेश्वर महादेव वैभव धामको स्वर्णिम शिलान्यास कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई श्री गोदावरी नगरपालिकाका नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यू र श्री महालक्ष्मी नगर प्रमुख श्री रामेश्वर श्रेष्ठज्यू, वैभव धाम निर्माण अभियानमा जुट्नुभएका यस धामका संरक्षक श्री रविन्द्र श्रेष्ठज्यू, रविना श्रेष्ठज्यू, हाम्रा निमन्त्रणा स्वीकार गर्नुभई गरिमामय उपस्थित हुनुभएका विशेष अतिथि तथा उपस्थित महानुभावहरू,
अनि मैले तल यता के भीमढुङ्गामा पनि गएँ, बागेश्वरीमा पनि गएँ, कता कता गएँ, जहाँ गए पनि भिमेश्वर महादेवको बस्न मन भएन। अनि मैले यहाँ हेर्न आएँ। यहाँ हेर्न आएको बेला भगवान् खुसी हुनुभयो। अनि आज शिलान्यास गरेको 21 फिटको महादेव। अनि शिवलिङ्ग चाहिँ मुक्तिनाथबाट ल्याउनु, काली गण्डकीबाट मुक्तिनाथबाट ल्याउनु भन्नुभएछ। अनि शिवलिङ्ग पनि ल्याइसक्यो, रामनवमीको दिनमै पाएको छ, त्यहाँ लिएर घरमा राखिरहेको छु। सपनामा पनि दिनुभएको छ, सपनामा त सुन्नै दिनुभएको छैन। यहाँ यसो गर्ने यसो गर्ने, यसलाई त वैभव धाम बनाउने रे। जो मान्छे आउँछन् यहाँ, भक्तहरू आउँछन् होइन, यहाँ नेपालको मात्र होइन संसारको मान्छे आउँछन् रे।
पत्रकार मित्रहरू, गुरुजनहरू हाम्रो सामु उपस्थित
त्यसमा तिनवटा वर दिन्छु भन्नुभएको थियो। तिनवटा वरमा एउटा शत्रु नै नाश हुने भयो, एउटा चाहिँ व्यापार वृद्धि धन सम्पत्ति लाभ हुने, एउटा चाहिँ एउटा शत्रु नाश अनि रोग कष्ट, रोग कष्ट त तल नुहाएर यसो गरेर माथि आउनुपर्छ भनेर जुन विधि बताइदिनु भएछ होइन भगवान्ले।
भइसकेको र शिलान्यास कार्यक्रम पनि सम्पन्न गर्नु भइसकेको छ। नगर प्रमुखज्यू, विशेष अतिथि, पुरोहित, गुरुजन, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवी, पत्रकार मित्रहरू एवं उपस्थित महानुभावहरूको स्वागत गर्दै यस श्री भिमेश्वर महादेव वैभव धाम निर्माण समिति लगायत
तल नुहाएर माथिसम्म आएर यहाँ भगवान्को दर्शन गऱ्यो भने शरीरमा भएको जुनसुकै रोग पनि निको पार्छ भन्नुभएछ। तिनवटा चाहिँ वर भिमेश्वर महादेवले दिन्छु नै भन्नुभएको थियो। अब पूजाको विधि पनि मलाई सबै सिकाइदिनु भइसक्यो।
मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत एवं अभिवादन गर्दछौँ।
तिन थरी पूजा गर्नुपर्ने रहेछ, तिन बिहान दिउँसो बेलुका, तिन थरी तिन प्रकारले पूजा गर्ने त्यो भन्नुभएछ।
प्राकृतिक सौन्दर्य, स्वच्छ वातावरण, पुरातात्विक वस्तुको भण्डारण, ऐतिहासिक स्थल एवं धार्मिक पर्यटक क्षेत्र गोदावरी महालक्ष्मी नगरपालिकाको सङ्गम धार्मिक तीर्थस्थल टाढेगौडा देउरालीमा दुवै नगरपालिका नगर प्रमुखज्यू, विशेष अतिथि, पुरोहित, गुरुजनहरू, सामाजिक संघ संस्थाका प्रतिनिधि, समाजसेवी एवं उपस्थित महानुभावहरू समेतको यो मैत्रीपूर्ण स्थलगत भ्रमण तथा शिलान्यास कार्यक्रमको साथै यहाँहरूको सहयोगी हातबाट
त्यो चाहिँ पछि ब्राह्मणहरूलाई म भनिदिइहाल्छु होइन। अनि यहाँ भिमेश्वर महादेवको शक्ति चाहिँ कहाँबाट ल्याउने भने त भिमेश्वर दोलखा भीमसेनबाट, त्यहाँबाट शक्ति तानेर यहाँ थाप्ने गर्ने भन्नुभएको छ। अब त्यो विधि चाहिँ मलाई भगवान्ले स्वयं सिकाइदिनु भइसक्यो, त्यही अनुसार म गर्नेछु। आज चाहिँ शिलान्यास भयो। यो धार्मिक पर्यटनको साथसाथै यहाँ देशवासीका सम्पूर्ण जो आउँछ त्यसलाई एकदम फलिफाप हुने, राम्रो हुने भनेछ होइन। अनि यो बनाउनलाई पनि पैसा हुनेले त यो सबै खर्च मै गर्ने भनेर आउन सक्छ अरे होइन।
यस श्री भिमेश्वर महादेव वैभव धामको समय सीमाभित्रै निर्माण सम्पन्न हुने आशा र विश्वासका साथ काम गर्दै जाने अठोट व्यक्त गर्दछौँ।
त्यस्तो आए पनि नलिनु भन्नुभएछ। गरिबदेखि माथि धनीसम्म 5 रुपियाँ चाहिन्छ कि 10 रुपियाँ जति दियो त्यति त्यति मागेर तिमीले बनाउनु भन्नुभएछ।
यस श्री भिमेश्वर महादेव वैभव धामको संरचना तयार गर्नुहुने काठमाडौँ जिल्लाको लाजिमपाट निवासी श्री रविना श्रेष्ठज्यूको असीम कृपाले यस क्षेत्रमा हालसम्म ओझेलमा रहेको यस धार्मिक
यति यति नै चाहिन्छ मलाई, यति नै चाहिन्छ भने कहिले नभन्नु भनेछ। त्यस्तो गर्यो भने तिमीलाई पनि राम्रो हुने छैन भनेर मलाई पनि त्यस्तो दिनुभएछ। त्यसैले अब कसले जति जति दिन मन छ त्यति त्यति चन्दा दिनु होला होइन।
धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नमा सकारात्मक भूमिका रहेको अनुभूति भयो।
म यही आग्रह गर्छु, सबै हाटेमालो गरेर सबजना आएर हाटेमालो गरेर यही भगवान्को निर्माण गर्नुपर्छ, हाम्रो देश बचाउनुपर्छ, यो मानवको कल्याण गर्नुपर्छ।
यहाँको यस असीम कृपालाई यस समिति लगायत यस क्षेत्रका बासिन्दाहरूले सदैव स्मरण
सबै मानिसहरू त दानव जस्तै भइरहेछ, सबै दानवहरू मानव जस्तै होस्, बुद्धि आओस् होइन, सबै गर्नुपर्छ।
गरिरहनेछ भनी हामीले ठानेका छौँ। यस धामको निर्माण अभियानमा जुट्नको निमित्त गोदावरी नगरपालिका वडा कार्यालय 2 का वडा अध्यक्ष श्री देवेन्द्र कुमार बस्नेतज्यूको प्रमुख आतिथ्यतामा सर्वप्रथम मिति 2074 साल 12 महिना 3 गते वडा कार्यालयमा बैठक बसी विभिन्न चरणको बैठक र छलफलबाट यस धामको संरक्षणमा रविन्द्र श्रेष्ठ नेतृत्वका कार्यसमिति 7 जना सल्लाहकार समिति र गोदावरी महालक्ष्मी नगरपालिकाका 2, 9 र 10 का वडा अध्यक्षज्यू 1 1 र वडा सदस्यहरू 6 जना समेत गरी 9 जना चयन गरिएको
यो चाहिँ यो धामको चाहिँ वैभव धाम भनेछ, वैभव धाम भनेर भगवान्ले नै नामाकरण गर्नुभएछ। यहाँ तल चाहिँ फर्स्टमा चाहिँ गणेश र कुमार गेट हुन्छ, अनि त्यसपछि धारा 5वटा पनि बन्छ। नागकुण्ड पनि बनाऊ भनेछ होइन, ढुङ्गे धारामा फर्स्ट नुहाउने रे, अनि नागकुण्डमा नुहाउने रे, अनि मात्र गणेश र कुमारको दर्शन गरेर अनि माथि आउने होइन। अनि माथि आएपछि त्यहाँ गोवर्धन पर्वतको त्यहाँ कृष्णको त्यहाँ हुन्छ, अनि त्यो के अन्नपूर्णको देवी त्यतै हुन्छ, सिंहहरू पनि हुन्छ। त्यसपछि मात्र बल्ल यहाँ दर्शन गर्न पाउनेछ। अनि 21 फिटको महादेवको चाहिँ जताबाट पानी बगाइराख्नुपर्छ अरे।
यस क्षेत्रमा धार्मिक वनको विकास गरी धार्मिक पर्यटन क्षेत्रको विकास गर्न सके यहाँका
त्यो पानी बगाउने अब यहाँ यस्तो हाइटमा कहाँबाट आउँछ भनेर हामी सोच्दै थियौँ, तर मूल पनि भेटिसक्यो भनेर मैले कुरा सुनेपछि म त यति खुसी भएछु।
बासिन्दाहरूको जीवनस्तरमा सुधार हुने साथै
भगवान् भोलेनाथको त पक्कै कृपा पाएको छ, यहाँ मूल पनि भेटिसक्यो अरे।
श्री भिमेश्वर महादेव वैभव धामको असीम कृपाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान बढ्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
यहाँ पानी छैन, कसरी जताबाट पानी बगाउने, अब महादेवले त भन्नुभएछ होइन, जताबाट कसरी पानी बगाउने, अब कहाँबाट ल्याउने पानी भनेर सोचिरहेको थियो। तर यहीँबाट माथि मूल भेटिसक्यो अरे, त्यहीँकै मूलको पानीबाट बगाएर अनि तल धारामा पुर्याउने अरे।
आन्तरिक तथा बाह्य पर्यटकको समेत गन्तव्य स्थल
त्यो जताबाट जुन आउँछ त्यो तल धारामा त्यो नुहाएर अनि हामी आएपछि मानिसहरूको कल्याण हुन्छ भन्नुभएछ।
यस क्षेत्रको विकासका पूर्वाधार यस धामको परिकल्पना निम्नअनुसार निर्माण गर्नु पर्ने भएको छ।
त्यही हो भगवान्को कृपा। जय भोलेनाथ, जय भिमेश्वर महादेव की जय।